हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ। आज आफ्नो आफन्तीहरू हराएको एउटा घटना लिएर आमा आउनु भएको छ। आमासँग आफ्ना मान्छेहरूको तस्बिर छैन, फोटो छैन, तर सम्पर्कविहीन हुँदाका उनीहरूको याद छ, त्यही यादलाई बोकेर आउनु भएको छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो पम्फा।
पम्फा के?
पम्फा मगर्नी।
मगर्नी। घर कहाँ हो हजुरको अहिले यहाँ?
रौटर।
रौतहट। 2046 सालदेखि हजुरको को को हराउनु भयो?
हजुर, रौटर। बाबा, दाइ, बहिनी, दाइ दुईवटा भाइ छन्। दाइ ठुलो दाइ, दुईवटा भाइ, दिदीहरू हो। दिदी कता के हो, म अन्तरी बहिनी।
ए, बुवाको नाम के थियो?
रामबहादुर दर्लामी।
रामबहादुर दर्लामी। अनि दाजु दाईहरूको नाम?
ठुलो दाइको नाम कृष्ण दर्लामी, कृष्णबहादुर दर्लामी।
कसरी हराउनु भयो केही याद छ? कसरी हराउनु भयो?
मलाई याद कस्तो भन्नाले भुटानमा एकचोटि भयो, शरणार्थीहरू सबै जाने, आफ्नो नेपालमा जानुपर्छ, नेपालमा नागरिकता चाहिन्छ, यहाँ बस्नु दिँदैन भनेर त्यहाँबाट उठाउनु भयो कि उठाउनु भयो। अनि बाबाले भन्नुहुन्थ्यो अब सबै उतै जाने, उतै बस्नेहरू नेपालमा जाने बस्ने, भुटानमा बसेर हुँदैन, उतै जानुपर्छ नानी हो, यहाँ बस्नु हुँदैन, जाने घरमै जाने धादिङ भन्नुभएको थियो बाबाले। बाबा अनि अलिक बिरामी बिरामी हुनुहुन्थ्यो भुटानबाट आउने बेला।
हजुर हजुर।
अनि बाबा दुईवटा भाइ एउटा दाइ लिएर आउनुभएको, दिदीहरू सब बिहा भइसकेको थियो, मेरो पनि बिहा भएको थियो। अनि म चाहिँ अलिक नसक्ने जिउको जस्तो थियो, अनि मलाई चाहिँ अनि उहीँ छोडेर आउनुभएको। पछि जिउ राम्रो भएपछि लिन आउला, म दाइ भाइहरूलाई लिनु पठाउँछु, तिमी बस छोरी भन्नुभयो।
उहाँहरूको फोटो छैन?
छैन, कसैको छैन।
केही भन्न चाहनुहुन्छ उहाँहरू आफ्ना मान्छेहरूलाई कहीँ हुनुहुन्छ भने केही भन्नुहुन्छ? केही भन्न मन छ?
मैले भन्नु चाहिँ अब कहाँ छ के छ, भेट्नु पाएदेखि अब माइती होइन, आफ्नो माइती भेट्नु पाएदेखि बाबा मम्मी दाइहरू छन्, दिदीहरू छन्, अब जो भए पनि मेरो सन्तान भेट्नु पाएदेखि एउटा न एउटा भेट्नु पाए त भेटिन्छ होला भन्ने मेरो इच्छा छ। बुढेसकाल भए अहिले देख्नु पाएको छैन। यो छोराछोरीको सहारामा बसेको छु, छोरीहरूको सहारा, छोरीहरू दिक्क लाग्छ, घरमा दिक्क लाग्छ कहिले त्यस्तै हुन्छ, अब झगडा भइहाल्छ होइन छोरा बुहारीसँग। त्यस्तो हुँदाखेरि अनिखेरि छोरीलाई भन्छु, ए मैले छोरी कान्छी छोरी छन्, अनि भन्छु उनीहरूसँगै। त्यो माइती मामाहरू पनि छैन, मामाहरू भएदेखि यसो आउँथे बस्थे, कहिले काहीँ मन शान्त हुन्थ्यो नानी भनेर कुरा गर्छु। त्यसरी कुरा गर्छु। अब अर्का घरमा गएको छोरी यो सधैँभरि अब कति हेर्ने होइन, त्यस्तो लाग्छ। मामा घर भए पनि मामाहरू थाहा भए पनि यसो गरेर एक दुई दिन बस्थेँ होला म, कहाँ हो के हो भनेर जस्तो लाग्छ मलाई।
के लाग्छ हजुरहरूलाई उहाँहरू नेपालमै हुनुहुन्छ जस्तो लाग्छ? नेपालमै?
मलाई धादिङ छ भन्दा छ कि जस्तो लाग्छ, खै अब धादिङ भन्नुभएको छ बाबाले।
बुवाको नाम के भन्नु? रामबहादुर दर्लामी।
रामबहादुर दर्लामी।
रामबहादुर दर्लामी लगायतको परिवार सम्पर्कविहीन छ। आज यतिका 2046 सालदेखि मगर, रामबहादुर मगर 2046 सालदेखि सम्पर्कविहीन, उहाँको बारेमा केही अत्तोपत्तो छैन। फोटो भइदिएको भए पनि खोजीका लागि धेरै सहज हुन सक्थ्यो, तर फोटो छैन। तर पनि फोटो नभए नि याद बोकेर आमा आँखाभरि आँसु लेखेर आफ्ना मान्छे खोज्न आउनु भएको छ। जीवनको उतार्धमा हुनुहुन्छ, बिस्तारै बुढेसकालले छोप्दैछ, तर आफ्ना मान्छे भेट्ने चाहना भने उत्तिकै छ। परिवार कति इम्पोर्टेन्ट हो सायद उहाँहरूलाई थाहा छ। विशेष गरी अझ एउटा छोरीका लागि माइती, अझ आफ्नो दाजुभाइ, आफ्नो बाआमा संसार हो। त्यस कारण उहाँको परिवार कहीँ हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने आज यो उमेरको आमा आज आँखाभरि आँसु बोकेर आउनु भएको छ हजुरहरूलाई खोज्न। फोटो छैन। त्यो बेलाको मैले फोटो यहाँ सार्वजनिक गरेको छु र नागरिकताको नम्बरलाई मैले हटाएर नागरिकता पनि सार्वजनिक गरिदिएको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा यो घटनाका बारेमा कसैलाई केही जानकारी छ भने हजुरले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।